दाङको राप्ती गाउँपालिका वडा नम्बर 1 पाखापानी स्थित नवप्रतिभा आधारभूत विद्यालयको 4 कोठे पक्की भवन निर्माण कार्यको बिहिबार शिलान्यास गरिएको छ। विद्यालयको भौतिक संरचना अभावले पठनपाठनमा समस्या भइरहेको बेला गाउँपालिकाले 60 लाख रुपैयाँको बजेट विनियोजन गरी भवन निर्माण अघि बढाएको हो। भवनको शिलान्यास गर्दै राप्ती गाउँपालिका अध्यक्ष प्रकाश विष्टले शिक्षा क्षेत्रमा भौतिक पूर्वाधारको विकासलाई पालिकाले उच्च प्राथमिकता दिएको बताउनुभयो। उहाँले भन्नुभयो, शिक्षा प्रत्येक नागरिकको आधारभूत अधिकार हो। विद्यालयको राम्रो भौतिक संरचना भए मात्र शिक्षालाई प्रभावकारी बनाउन सकिन्छ। नवप्रतिभा विद्यालयका विद्यार्थीले विगतमा जीर्ण भवनका कारण कठिनाई खेप्नु परेको थियो। अब नयाँ भवन निर्माण भएपछि उनीहरूले सहज वातावरणमा अध्ययन गर्न पाउनेछन्। अध्यक्ष विष्टले गुणस्तरीय शिक्षा प्रदान गर्न शिक्षण पद्धति सुधार्नुपर्नेमा पनि जोड दिनुभयो। विद्यालय भवन निर्माणको जिम्मा गोल अफ सक्सेस कन्स्ट्रक्सन प्राली प्युठानले लिएको छ। विद्यालयका प्रधानाध्यापक निर्मला बन्जाडेले विद्यालयमा भौतिक पूर्वाधारको अभावले विद्यार्थीको सिकाई प्रक्रियामा असर परेको बताउँदै नयाँ भवन बनेपछि पठनपाठन सहज हुने आशा व्यक्त गर्नुभयो। हाम्रो विद्यालयमा भवन अभावकै कारण विद्यार्थीहरूलाई पठनपाठनमा समस्या थियो। अब नयाँ भवन बनेपछि शैक्षिक गुणस्तर सुधारमा सकारात्मक प्रभाव पर्नेछ, प्रधानाध्यापक बन्जाडेले भन्नुभयो। शिलान्यास कार्यक्रममा वडा नम्बर 1 का वडा अध्यक्ष गेम बहादुर खड्का, वडा सदस्य पार्वती सुवेदी, आत्माराम पौडेल, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्यामलाल पोखरेल, समाजसेवी गञ्ज बहादुर विष्ट लगायत शिक्षक, विद्यार्थी तथा अभिभावकहरूको उपस्थिति रहेको थियो। आज विश्व मुख स्वास्थ्य दिवस। दाँतको सफाई तथा मुख स्वास्थ्यको विषयमा विभिन्न सचेतनामूलक कार्यक्रम गरी यो दिवस मनाइन्छ। यस वर्ष happy mouth is happy mind नारासहित नेपालमा पनि विश्व मुख स्वास्थ्य दिवस मनाइँदैछ। मुख स्वास्थ्य अन्य अङ्ग जस्तै महत्त्वपूर्ण रहेको त्रिवी शिक्षण अस्पतालका आर्थोडेन्टल विशेषज्ञ डा सञ्जय गुप्ताले बताउनुभयो। मुखको हेरचाह नगर्दा गम्भीर समस्या हुन सक्ने उहाँको भनाइ छ। मुखको अवस्था मधुमेह, कलेजो र पाचन प्रणालीका रोगहरूको संकेत दिन सक्छ। त्यसैले बेवास्ता गर्दा गम्भीर रोग पहिचान गर्न ढिलो हुन सक्ने डाक्टरहरू बताउँछन्। बालबालिकामा चिनीजन्य खानेकुराले, युवामा अस्वस्थ खानपान तथा चुरोट, गुटखा तथा सुपारी खानाले र ज्येष्ठ नागरिकमा गिजाको कमजोरी तथा मुख सुक्ने समस्याले असर पुर्याउँछ। मुख सफा नगर्दा दाँतमा किरा लाग्ने, गिजामा संक्रमण हुने, मुख दुर्गन्ध आउने र मुख क्यान्सरको जोखिम बढ्ने सम्भावना रहन्छ। मुख स्वस्थ राख्न रेसायुक्त खाना, हरियो सागसब्जी, फलफूल खान तथा चिनी र अम्लीय पेय पदार्थ कम र चुरोट, गुटखा, सुपारी र रक्सी नखान डाक्टरको सुझाव छ। राप्ती गाउँपालिका दाङका अध्यक्ष प्रकाश विष्टले आगामी आर्थिक वर्षदेखि गाउँपालिकाका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने योजना रहेको बताउनु भएको छ। बुधबार राप्ती गाउँपालिका वडा नम्बर 2 लालमटियामा सम्पन्न अखिल नेपाल निर्माण मजदुर संघ दाङको तेस्रो वार्षिक साधारण सभामा बोल्दै अध्यक्ष विष्टले बजेट अभावका कारण यस वर्ष कार्यक्रम लागू गर्न नसकिएको स्पष्ट पार्नुभयो। सबै श्रमिकलाई एकैपटक आबद्ध गराउन कठिनाई भए तापनि श्रमिकहरूको वर्गीकरण गरेरै भए पनि कार्यक्रम अघि बढाइने उहाँले बताउनुभयो। अध्यक्ष विष्टले श्रमिकहरूको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राख्दै यसै वर्ष आफूले प्राप्त गर्ने सेवा सुविधाबाट पालिकाभित्रका सबै श्रमिकहरूको मेडिकल बीमा र दुर्घटना बीमा गरिदिने घोषणा गर्नुभयो। साथै श्रमिकहरूको स्वास्थ्य जाँचका लागि विशेषज्ञ चिकित्सकहरूसहित निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने तयारी गरिरहेको बताउनुभयो। कार्यक्रमका अखिल नेपाल निर्माण मजदुर संघका केन्द्रीय अध्यक्ष अमित लामाले श्रमिकहरूको योगदानमा आधारित सामाजिक सुरक्षा कोष व्यवहारमा लागू नहुनु दुखद भएको बताउनुभयो। उहाँले सरकारले कानूनी रूपमा व्यवस्था गरे पनि व्यवहारिक रूपमा सबै श्रमिकहरू यस कोषमा समेटिन नसकेको उल्लेख गर्नुभयो। संघका अध्यक्ष मिट्टु चौधरीको अध्यक्षता, राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको प्रमुख आतिथ्यता तथा संघका केन्द्रीय अध्यक्ष अमित लामाको विशिष्ट आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रमको सहजीकरण संघका कार्यालय सचिव हरि बहादुर मल्लले गर्नुभएको थियो। रूपन्देही जिल्लाको श्री लीलाराम नेउपाने माध्यमिक विद्यालयमा एसईई दिने क्रममा निरीक्षणका क्रममा नक्कली विद्यार्थी फेला परी पक्राउ परेका छन्। एसईई उत्तीर्ण भइसकेका आशिष बनियाले सञ्जय चौधरीको नाममा परीक्षा दिन आएको सिद्धार्थ नगर नगरपालिका वडा नं 8 मा रहेको श्री लीलाराम नेउपाने माविका परीक्षा निरीक्षक अब्दुल रहमान खानले बताए।
सञ्जय चौधरी विद्यार्थी सुसंस्कृत माविका विद्यार्थी हुन उनको नाममा परीक्षा दिन आएका बनिया पोहोर साल पास भएका अहिले 11 कक्षामा तिलोत्तमा स्थित शान्तिन मुना माविमा अध्ययन गरिरहेको परीक्षा निरीक्षक अब्दुल रहमान खानले बताए। उसको परीक्षा पनि रद्द हुन्छ, परीक्षा दिने र गराउनेलाई कानून अनुसार कारबाही हुनेछ, खानले भने। श्री लीलाराम नेउपाने माध्यमिक विद्यालयका केन्द्राध्यक्ष रूप कुमार रायमाझीले खोज तलासका क्रममा नक्कली विद्यार्थी ठहर भएको बताए। आवश्यक कारबाहीका लागि राष्ट्रिय परीक्षा केन्द्र र जिल्ला प्रहरीलाई जानकारी गराइएको हाल नक्कली विद्यार्थी प्रहरीले पक्राउ गरेको रायमाझीले बताए। जिल्ला शिक्षा समन्वय इकाइ रूपन्देही प्रमुख माधव बन्जाडेले एकजना नक्कली परीक्षार्थी भेटिएको र रूपन्देही जिल्लाका अन्यत्र स्थानमा शान्तिपूर्ण ढंगले परीक्षा चलिरहेको बताए। नक्कली परीक्षा दिने विद्यार्थी आशिष बनिया हाल जिल्ला प्रहरी कार्यालय रूपन्देहीको नियन्त्रणमा रहेका छन्। दङ्गीशरण 6 को प्रसरुवामा यो कक्षा उद्घाटन गरिएको छ। प्रसरुवा योग साधना केन्द्रकी गंगा चौधरीको अध्यक्षता, दङ्गीशरण गाउँपालिका अध्यक्ष शम्भु गिरीको प्रमुख आतिथ्यता तथा वडा नं 6 का वडा अध्यक्ष रोशन जङ्ग शाहको विशिष्ट आतिथ्यतामा यो कक्षाको उद्घाटन गरिएको हो। सम्राट सिमेन्ट प्रा. लीले रोल्पाको रुन्टीगढी 6 खारामा रहेको आफ्नो चुन्डुङ्गा खानी अवैध रूपमा सञ्चालन गरिरहेको पाइएको छ। सामाजिक, वातावरणीय र अन्य मापदण्डका हिसाबले काम भएको नदेखिएपछि बन्द गर्ने सहमतिको उल्लङ्घन गर्दै खानी विभागसँगको मिलेमतोमा निर्बाध रूपमा सञ्चालना गर्दै आएको पाइएको है। नेपालको ठूलो व्यावसायिक घराना चौधरी ग्रुपको बहुमत सेयर रहेको सम्राट सिमेन्टले उद्योग विभागलाई समेत प्रभावमा पारेर निर्बाध रूपमा खानी सञ्चालन गरिरहेको छ। स्थानीय सरकार तथा सरोकारवालाले खानी तत्काल बन्द गर्न विभागमा निवेदन दिएको तर व्यवसायीको प्रभावमा परेर विभागले निर्बाध रूपमा सञ्चालन गर्न दिएको छ। सञ्चालकमाथि हालसम्म कुनै कारवाही अगाडि नबढाइएको स्थानीय बताउँछन्, जसका कारण सोको नकारात्मक प्रभावले प्रभावित क्षेत्रका बासिन्दाले हैरानी खेपिरहेको स्थानीयले जानकारी गराए। बाँके प्रहरीले अवैध भन्सार छलीको सामान बरामद गरेको छ। नेपालगञ्ज उ म न पा 12 मुक्तिपुर स्थित भारतबाट अवैध रूपमा भन्सार छली गरी ल्याएको चिनी, दाल, पेय पदार्थ, सुर्ती र उक्त सामान ढुवानीमा प्रयोग गरिएको सवारी साधन सहित अन्दाजी मूल्य रु 4,78,100 4,78,100 रुपैयाँ बराबरको प्रहरीले बरामद गरेको हो। बरामद गरी ढुवानीमा संलग्न मानिस सहित आवश्यक कारवाहीको लागि भन्सार कार्यालय नेपालगञ्ज बाँकेमा पठाइएको प्रहरीले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नीतिगत सुधार गरेर साना जलविद्युत आयोजनाका समस्या समाधान गरिने बताएका छन्। ग्रीन इनर्जी अन्टरप्रेनर नेपालले बिहिबार आयोजना गरेको साना जलविद्युत आयोजनाहरूको दिगो सञ्चालन सम्बन्धी देखिएका चुनौती विषयक कार्यक्रममा मन्त्री खड्काले साना जलविद्युत आयोजनाका समस्या समाधान गर्न नीतिगत सुधार गरिने बताए। साना जलविद्युत आयोजनाका समस्या एकै ठाउँमा राखेर छलफल गरौं, के के संशोधन गर्नुपर्नेछ, समस्या समाधान गर्न मन्त्रालय तयार छ, उनले भने। ऊर्जा क्षेत्रको विकासका लागि सरकार र निजी क्षेत्र सहकार्य गरेर अगाडि बढ्नुपर्ने मन्त्री खड्काको भनाइ थियो। उनले साना जलविद्युत आयोजना सँगसँगै मुलुकको समग्र ऊर्जा क्षेत्रको सुधारका लागि सरकार निजी क्षेत्रसँग मिलेर काम गर्न तयार रहेको उल्लेख गरे। संस्थागत रूपमा रहेका तहगत व्यतिथि पनि समाधान खोज्दै जानुपर्ने उनले बताए। मन्त्री परिषदबाट स्वीकृत भएको ऊर्जा विकास मार्गचित्रले निजी क्षेत्रका समस्या समाधान खोजेको मन्त्री खड्काले उल्लेख गरे। व्यवसायीलाई परेको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको उनले बताए। मन्त्री खड्काले विद्युत प्राधिकरणले गरेको गल्तीका दोष निजी क्षेत्रमाथि थोपर्न नहुने बताए। ग्रीन इनर्जी अन्टरप्रेनर नेपालका अध्यक्ष इन्जिनियर सूर्यप्रसाद अधिकारीले साना जलविद्युत आयोजनाको विद्युत खरिद सम्झौता PPA दर समायोजन गर्न माग गरे। उनले टेक अर पे लिउवातिर प्रावधान कार्यान्वयन गर्नुपर्ने र विद्युत उत्पादनको वैकल्पिक व्यवस्थालाई खारेज गर्नुपर्ने बताए। स्वास्थ्य तथा जनसंख्या मन्त्री पौडेलले गत माघ 3 गते निशुल्क निर्णय गरेको नेपालमा पक्षघातको उपचारमा प्रयोग हुने निकै महँगो औषधि अस्पतालमा पठाउने प्रक्रिया सुरु भएको छ।
बिहिबार मन्त्रालयमा आयोजित एक कार्यक्रममा सहयोगी संस्था डाइरेक्ट रिलिफका तर्फबाट प्राप्त औषधि वन हार्ट वर्ल्डवाइडका प्रतिनिधिले मन्त्री पौडेलको उपस्थितिमा हस्तान्तरण गरिएको हो। कार्यक्रममा बोल्दै मन्त्री पौडेलले समयमै उपचार पाए ज्यान जोगाउन सकिने भए पनि आर्थिक अभावमा कतिपय नागरिकको ज्यान गएकाले महँगो औषधि सहयोग प्राप्त गरेर उपलब्ध गराइन लागि बताए। निकै महँगो औषधि किनेर दिन गाह्रो परेको थियो। उनले भने, कसरी उपलब्ध गराउन सकिन्छ भनेर पहल गरेका थियौं। अहिले औषधि उपलब्ध भएको छ। मन्त्रालयसँग च्यारिटीले नेपालको मागका आधारमा 5 वर्षसम्मका लागि यस्तो औषधि सरकारको मागका आधारमा उपलब्ध गराउने गरी प्रतिबद्धता जनाएको मन्त्रालयका प्रवक्ता डा प्रकाश बुढाथोकीले बताए।